हजुर।
त्यस्तो काम्ने ओर्ने केही पनि हुँदैन।
हजुर।
सत्यको देवी देवता आएको छ भने भित्र त जसलाई पनि हुन्छ, बाहिर देखाउटी रूपमा हुँदैन। निर बुझ्ने त कहिल्यै हुँदैन रे होइन, हामी तर बुझ्दैछौँ, गर्दैछौँ, यही हो।
हजुर। हजुर।
बरु पढेर चाहिँ पाइलट डक्टर हुन सकिन्छ। यसमा चाहिँ अब पढेको पढेकै, अध्ययन गरेको गरेकै, बुढो पाको भइसक्यो।
हजुर।
अब बच्चै बेलादेखि जस्तै रहेछ अध्ययन चाहिँ होइन।
हजुर। हजुर।
अब यसमा खुसी छौँ। यो के हो भने सत्कर्म गरून् भन्ने खालको चाहिँ भगवान्ले दिनुभएको हो कि हामीलाई, अरू बुझ्दिनँ।
हजुर। सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर म काठमाडौँमा छु र काठमाडौँको यो एकदमै पवित्र शक्तिशाली मन्दिरमा, जुन बङ्गलामुखी आमाको मन्दिरमा एकजना आमा आउनुभएको छ, हामी देख्न सक्नुहुन्छ। उहाँसँग आज हामी आध्यात्मिक कुराकानी गर्छौँ, साथै दैविक शक्ति भनेको के हो यी लगायतका सबै कुराकानी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ। आमा नमस्कार।
नमस्कार बाबु, जय होस्।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ प्रभु, यो भगवानको कृपाले भनौँ न।
हजुर।
म चाहिँ भन्नुपर्दा पशुपतिनाथको कृपा र मलाई चाहिँ आउनु भएको चाहिँ मनकामना हो।
हजुर।
मनकामना पशुपतिनाथको कृपा र मेरो घरको कुल चाहिँ फेरि बङ्गलामुखी है, उहाँहरूको कृपाले आजसम्म बाँचेको छ र खुसीमा हिँडाइरहनु भएको छ होइन।
हजुर। हजुर।
अब हजुरले के सोध्न चाहिबक्स्यो?
हजुर।
अब किनभने म चाहिँ के भन्छु भने जति पनि दैविक शक्ति आएका आध्यात्मिक क्षेत्रमा लिप्त भएर लागेकाहरूले अब के गर्नुपर्छ भन्दाखेरि हाम्रो देशको लागि चाहिँ एकदमै हामीले सनातन धर्म जोगाउनको लागि त हामीले धर्मलाई धारण गरेका छौँ नि त।
हजुर। हजुर। हजुर।
हामी कुनै राजनीतिक पक्ष त होइन, देवी देवताको विषयबाट हामीले बोल्ने हो होइन।
हजुर। हजुर।
किनभने अब यो सनातन धर्म रक्षा चाहिँ कसरी हुन्छ हाम्रो नेपालमा भन्दा हामी जस्तो आमाहरूले मिस्टेक गर्नु भएन होइन।
हजुर। हजुर।
अब जस्तै कुनै कुनै नेताहरूले अब हरेक कुरामा फाइदा गरेको हुन्छ, हामीले फाइदा गर्न मिलेन।
हजुर।
हामीले चाहिँ धर्म जोगाउनको लागि धर्मलाई धारण गर्नु पर्यो। हामी कुनै राजनीतिमा नलागिकन र कुनै राजनीतिलाई उच्च नबनाइकन हामी, मैले त भन्नुपर्दा कुन क्षेत्रको भन्यो भने म पशुपति क्षेत्रको भन्छु, अनि कुन कुन पार्टीको भन्यो भने म पशुपतिको पार्टीको भन्ने गरेको छ होइन।
हजुर। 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 ए।
अब मैले चाहिँ भन्नुपर्दा देशमा शान्ति आओस् र नेपाली जनताको अझै पनि ढुकढुकीमा भगवानको बास होस् होइन, मनमुटुमा भगवानको बास होस् र कण कणमा भगवानको बास होस् र धेरैभन्दा धेरै भगवानको खोजी होस् र हाम्रो देशमा अशान्ति नआओस्, शान्ति होस् र जति पनि जन्मेका हाम्रा सन्तान, यो हाम्रो जन्मेका छोरा नाति भनौँ न, हाम्रो देशका कर्णधार उनीहरू, देशका जति पनि देश विदेश गएका छन् नि हाम्रा छोराछोरीलाई अब दुःख नहोस् र जेनजी पुस्ताको जस्तो आमाहरू रुन नपरोस्।
हजुर। हजुर। हजुर।
हामी आमाहरू पनि कति रोएर बसेका थियौँ, हाम्रो मात्रै छोराछोरी होइन नि त, छोराछोरी भनेको सबैको एउटै हो।
हजुर। हजुर।
त्यो भएर अब हामीले सत्यप्रति एकदम आस्था विश्वास गरेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अब सत्य र असत्यको यो छलफल हुँदैछ नि, सत्य र असत्यको फाइनली हो यो।
हजुर।
अब एकदमै धेरै समय नै छैन, समय चाहिँ आज नतोकौँ कि।
हजुर। हजुर। अब म हजुरले आफ्नो परिचय दिँदाखेरि छोटकरीमा हजुरको परिचय दिनुहोस् न।
मेरो चाहिँ मनकामना महागौरी माता र मनुष्य हुँदाखेरिको चाहिँ मलाई सबैले कुमारी नै भन्छन्।
हजुर। हजुर।
अहिले पनि कुमारी नै बस्नुपर्ने भने हुन्छ। अब भगवानको चाहिँ कुमारी नै हो होइन, परिवारको आमा श्रीमती भए पनि भगवानको चाहिँ अब रूप चाहिँ मेरो सत्यदेवी हो, सत्यदेवीको रूप हो।
हजुर। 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 हजुरको घर कता पर्यो?
घर चाहिँ मेरो पहिलाको दोलाखा हो, काटाकुटी भन्छन्।
हजुर। हजुर।
अहिलेको चाहिँ हिमाडोल 1 नम्बर महालक्ष्मी स्थान।
हजुर। आसन चलाउँदै आउनु भएको छ?
हजुर हजुर, मैले आसन भनेर त्यस्तो अरू जस्तो चामल हेर्ने फुक्ने म गर्दिनँ। मैले चाहिँ एउटा उहाँहरूलाई एउटा आध्यात्मिक क्षेत्रको बाटो मार्गदर्शक बनेर देखाइदिन्छु होइन।
त्यस्तो गर्नुहुन्न। हजुर। हजुर। हजुर।
अब कोही गाह्रो नै भयो भने चाहिँ उनीहरूलाई हामीले अब पत्याउँदैन, यसो फुके जस्तो गर्ने, तर हामीले छुएपछि नै भइराखेको हुन्छ होइन।
हजुर। हजुर।
यो क्षेत्र भनेको जो कोहीले गर्न सक्दैन, किनभने कतिजना त हामी यस्तो खायौँ उस्तो खायौँ भन्छन्, तर खाएर चाहिँ भगवान् खुसी हुँदैन।
हजुर। हजुर।
खानुपर्छ, खानु हुने कुरा खानुपर्छ, नहुने कुरा हुँदैन।
हजुर।
अहिले यो चाहिँ मेरो चाहिँ हुनको लागि त 20-22 वर्षै भयो, तर कति समय चाहिँ अब 2-4 वर्ष चाहिँ लुकाएर बस्यो।
हजुरको कति समय भयो देवी सवार हुन थाल्नुभयो? 20-22 वर्ष भयो। हजुर।
तर भगवान् लुक्ने रहेनछ के, भगवान् न डाँडा कटाउँदा कट्छ, न भासेर भासिन्छ, न उसलाई छैन भनेर छैन भन्न मिल्छ।
हजुर। हजुर।
हामी नै भगवानको सन्तान हो नि त, होइन?
हजुर।
त्यो भएको कारण
कतिको गाह्रो हुने रहेछ, हजुरले कति दुःख पाउनुभयो?
गाह्रो त यो
अनुभव सुनाउनुहोस् न हजुरको।
भगवान आउनेहरूलाई गाह्रो नै हुन्छ, सत्य कुरा पाउनलाई गाह्रो नै हुन्छ, होइन?
हजुर। हजुर।
सत्य जस्तै हामीलाई स्कुलमा पढ्दा पनि त सरले एउटा मिस्टेक गर्ने बित्तिकै कुट्नुहुन्छ नि, हो कि होइन?
हजुर।
यस्तै हो, भगवान्ले पनि एकचोटि सिकाउनुहुन्छ, आएन भने तीनचोटिसम्म सिकाउनुहुन्छ। त्यहाँबाट हामीले जान्दैनौँ बुझ्दैनौँ भने उहाँले दिनु नै हुन्न, यस्तो हो।
हजुर। हजुर।
तर यो क्षेत्र भनेको जो कोहीले पाउन सक्दैन, होइन?
हजुर। हजुर।
यो जसको हिजो लेखाजोखामा हिजो छैटौँ दिनमा भगवान्ले हामीलाई खटाएर पठाउनु भएको छ, उहाँले मात्रै पाउने हो।
हजुर। हजुर।
तर कलीमा घर घरमा पुजारी, घर घरमा देवी देवताको बास, त्यो नभइकन हाम्रो देशलाई यो त अब राम जन्मिएको ठाउँ, बुद्ध जन्मिएको ठाउँ, होइन?
हजुर। हजुर।
कृष्णले अवतार लिनुभएको, जन्म लिनुभएको यही ठाउँ, ऋषिमुनिले तपस गरेको ठाउँ, तपोभूमि, देवभूमि, हाम्रो यो ठाउँ जस्तो विश्वमा ऐतिहासिक नै हाम्रो ठाउँ हो।
हजुर। हजुर।
त्यो भएको कारणले देश विदेश भएका, जस्तै अहिले अमेरिका के भन्छ यो झगडा भइरहेको रसिया, होइन?
हजुर। हजुर। युक्रेन, रसिया।
उहाँहरूलाई नि मैले यहीँबाट एउटा सन्देश दिन चाहेँ, हजुरहरू मिल्नुहोस्, लानु केही छैन, होइन?
हजुर। हजुर। हजुर।
मिल्नुहोस्, त म गरेर केही हुनेवाला छैन।
हजुर।
र हाम्रो नेपाल शान्ति भूमि हो। अझै पनि मैले के भनेको छु भने बालेन, रवि, सुजनलाई मिल्न यो एउटा सन्देश दिन्छु म यहाँबाटै, मिल्नुहोस् र जनताले जसरी हजुरहरूलाई खुसी भएर दिनुभयो नि, भोटिङ त त्यत्तिकै आएको होइन नि, जनताले दिएरै हो।
हजुर। हजुर।
र देशमा मैले त पटक पटक भनेको छु, राजा ल्याउनुहोस्, अभिभावकको रूपमा राख्नुहोस्, अनि हजुरहरूले शान्ति पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
हामीलाई त राजा र देउता त हाम्रो त एकदम मान्ने नै चलन छ। हामी माताबाट त हामी त अरूले नमाने पनि राजालाई मान्छौँ, हामी देवतालाई नै मान्छौँ।
हजुर।
हामी पशुपति मान्नेले र देवी देवता मान्नेले राजालाई हेला गर्न मिल्दैन।
हजुर। हजुर।
र हामी पक्ष होइन, पक्ष लिएर कुरा होइन है हाम्रो चाहिँ, हामी त निष्पक्ष, जो पार्टी भए पनि हाम्रै छोरा हो कि होइन?
हजुर। हजुर।
होइन, सबै हाम्रै छोरा हुन्। त्यो भएर आध्यात्मिक क्षेत्रलाई चाहिँ अँगाल्नुहोस् सबैले, मेरो चाहिँ यो हो सन्देशमा।
हजुर। हजुर। अब दैविक शक्ति भनेको के हो?
यो चाहिँ भित्र अन्तर आत्माबाट आउने देवी देवताले एउटा दृश्य दिने हामीलाई, कसैलाई सपनामा दिनुहुन्छ भने कसैलाई हिँड्दा हिँड्दै दिने हो, मलाई चाहिँ हिँड्दा हिँड्दै दिने हो, बोल्दा बोल्दै दिने हो।
हजुर। हजुर। हजुर।
अब यहाँ म जस्तै एउटा अन्तर्वार्ता गरिरहेको छु, मलाई भगवान्ले दिइरहनु भएको छ, कसरी बोल्ने, के गरी बोल्ने, होइन?
हजुर। हजुर। हजुर।
अहिलेसम्म कुनै ठाउँमा म मिस्टेक भएको छुइनँ। अब यहाँ मिस्टेक भयो भने क्षमा, भक्तबाट पनि क्षमा, जनताबाट पनि क्षमा, र उहाँ मिडियाकर्मी
हजुर। हजुर। हजुर।
नाम भन्नुहोस् न, अभिनन्दनबाट उहाँलाई पनि क्षमा।
अभिनन्दन।
किन क्षमा भन्यो भने अब मिस्टेक हुन्छ, देवी देवतामा पनि हुन्छ, देवी देवतामा मिस्टेक भएर त अब जेनजी पुस्ता मर्नु पर्यो, कतिजना गोली खाएर मर्नु पर्यो नि, भगवान्बाट पनि मिस्टेक भएको हो नि त त्यो त, होइन?
हजुर। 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 हजुर।
भगवान्ले पनि गल्ती गर्नुभएको हो नि त, होइन? अब एकैचोटि सिधै अरूलाई हत्या गर्न मिल्दैन, हो कि होइन?
हजुर।
एउटा एउटा बहानाले त गर्ने हो नि त, तर महाकालै प्रवेश भएको हो नि त त्यो त।
हजुर। हजुर।
यसरी बुझ्ने हो हामीले चाहिँ।
अब यतिखेर हामी यो बङ्गलामुखी मन्दिरमा छौँ। यो मन्दिरको कतिको शक्ति छ हजुरले महसुस गर्नुभएको?
उहाँको शक्ति त के भनौँ, विश्व कल्याणी उहाँ दशौं अवतारकी महारानी पार्वती उहाँ नै हुन्, सरस्वती उहाँ नै हुन्, सती उहाँ नै हुन्, दुर्गा उहाँ नै हुन्, काली उहाँ नै हुन्, शिव शक्ति, आदि शक्ति, पञ्च शक्ति उहाँ नै हुन्।
हजुर। हजुर।
यसरी बुझ्छु मैले चाहिँ।
हजुर।
उहाँको त कुरा गरेर जस्तै हामीले व्याख्या गरेर होइन, हामीले वर्णन गरेर कुनै एकीमै छैन के।
हजुर। हजुर।
ल
कस्ता कस्ता खालको समस्याहरू हरण हुन्छ उहाँको पूजा गर्ने हो भने, मन्दिरमा आउने हो भने?
जस्तै अब हाम्रो परिवारहरूमा मेलमिलाप छैन, हाम्रो सन्तानमा कुनै सन्तान जन्मिएका छैनन्, होइन, सन्तान छैन र हामीलाई हरेक कुराको अभाव छ भने उहाँको दर्शन गरेपछि र उहाँको भक्त बनेपछि केही कमी हुँदैन।
हजुर। हजुर। हजुर।
उहाँ महारानी हो नि त, देशको महारानी उहाँ।
हजुर।
अब भन्नुपर्दाखेरि दक्षिणकाली, प्लानचोकी, मनकामना, पाखीभारा, बङ्गलामुखी एउटै शक्ति हो, पशुपति यति एउटै शक्ति हो।
हजुर। हजुर।
उहाँबाटै अरू जन्मिनु भएको, अरू रूप लिनु भएको अवतार, मैले बुझेको यही छु।
हजुर। हजुर, यस मन्दिरमा आएर बस्नुभएको चाहिँ कति समय भयो यहाँ?
मैले 5-6 वर्षै भयो।
5-6 वर्ष भयो।
अब आदेशै आएको चाहिँ 10 वर्ष भयो।
हजुर। हजुर।
तर अब किन अब आफ्नो गृहस्थलाई नै अँगालौँ, होइन, आफ्नो गृहस्थलाई नै माया गरौँ भनेर यो चाहना हो।
हजुर। हजुर।
तर मेरो चाहिँ अब भगवान् चाहिँ भोले बाबा त्यागी भएको कारणले मैले चाहिँ सबैलाई अँगाल्दैछु।
हजुर।
तर कसैले घर नत्यागिदिनु होला, सकेसम्म हामीले सबैलाई समेटेको राम्रो हुन्छ, कसैको दिल दुखाएको राम्रो हुँदैन। मेरो चाहिँ यो चाहना हो। 20औं वर्ष त कटिसक्यो, अब कुनै मठ मन्दिर बनाउन सक्यो भने छुट्टै बसिन्छ, बस्ने हो। अब के भनौँ त प्रभु।
हजुर आमा, यो अहिले घर घरमा काम्ने धाम्ने भइरहेछ, यो माता आउने होइन, अब के के कारणले कामिरहेको अवस्था छ, यो खासमा किन काम्छन् मान्छे?
त्यो चाहिँ यस्तो हुन्छ, कस्तो हुन्छ भने अब कुनैलाई पितृको रूपमा आएको हुन्छ।
हजुर।
पितृलाई चाहिँ अब जस्तै हामीले वैकुण्ठ धाम जाने भन्छौँ है भन्नको लागि होइन।
हजुर।
अब हामी वैकुण्ठ धाम गएर आयौँ त कसैले भन्नुभएको छैन नि पितृले अहिलेसम्म, तर मलाई चाहिँ भन्नुभएको छ।
हजुर।
किन भन्दा त्यो चाहिँ अशुद्ध भएर, अब घरमा खानपान शुद्ध नभएर होइन, भनेको जस्तो मन्दिरमा आफूलाई आज पूजा गर्न नपाएको कारण भगवान्हरूलाई दुःख भएर हो होइन।
हजुर।
अनि अशुद्ध खानपान भयो भने काम्ने ओर्ने हुन्छ होइन। भन्नलाई अब कति त नराम्रो शक्तिहरूले हो भनेको हुन्छ होइन, तर आफूले खानपान शुद्ध गर्दै आफ्नो तन मन शुद्ध गर्दै गएपछि त्यस्तो काम्ने ओर्ने केही पनि हुँदैन। सत्यको देवी देवता आएको छ भने भित्र त जसलाई पनि हुन्छ, बाहिर देखाउटी रूपमा हुँदैन।
हजुर।
अब पितृ मात्रै आएको छ भने उसलाई काम छ, काम्ने ओर्ने हुन्छ।
हजुर, हजुर।
अब पितृहरूलाई गाह्रो भयो। अब अकाल मृत्यु भन्नाले कुनै विष खाएर झुन्डिएर मरेको पितृहरू आएको छ होइन, त्यो चाहिँ धेरै जस्तोले वायु भन्ने गर्छन् होइन, हो त्यस्तोहरू आएको चाहिँ काम छ। यसरी बुझ्छु मैले चाहिँ।
हजुर। अब हजुरको शरीरमा चाहिँ मुख्य कुन कुन देवी देवता हुनुहुन्छ?
मेरो चाहिँ भन्नुपर्दा पशुपति मनोकामना हो, दुवैजना माता पिता आदिशक्ति।
आदिशक्ति। हजुर। अनि कुल पितृहरू?
कुल पितृहरू चाहिँ मेरो चाहिँ कुल चाहिँ दुर्गा नै हो, दुर्गा काली नै हो।
हजुर।
पहिला चाहिँ मलाई कुलकै रूपले नै आउनुभयो।
हजुर।
बाबा नै भोलेनाथ पशुपतिनाथ नै कुलकै रूपमा चाहिँ मैले बुझेँ, त्यही खालको बुझेँ मैले चाहिँ।
हजुर। अनि हजुरलाई भाषाहरू दिनुभएको छ कि छैन? मन्त्रहरू
दिनुभएको थियो। मैले चाहिँ म आफ्नो सनातनमा चलेको कुन छ, मलाई सबै भाषा दिनुभएको थियो, तामाङ भाषा, मगर भाषा, मनोकामना आमा त मगर पनि हो नि त।
हजुर।
अनि यो गुरुङ भाषा यो सबै दिनुभएको थियो। तर मैले चाहिँ जुन चलेको छ त्यो भाषाबाट मलाई लेखेको पनि हुँदैन, मलाई मेरो अन्तरात्मामा हजुरहरूले जे दिनुहुन्छ म त्यसलाई स्वीकार गर्छु भनेपछि उहाँहरूले त्यो मात्रै दिनुभयो मलाई। अहिले पनि कहिलेकाहीँ लेखेर दिन्छु होइन, पण्डितको स्थान लिन्छौ भन्नुहुन्छ। अनि मैले चाहिँ के भन्छु भने मलाई त्यो स्थान चाहिँदैन, मैले अलिकति आफूलाई पाप कर्म गर्नु हुँदैन भनेर बुझिहालेँ होइन भन्छु। तर अब के हुन्छ गर्दै जाउँ, कर्म गर्दैछु होइन, जान्ने र बुझ्ने त कहिल्यै हुँदैन रे होइन हामी, तर बुझ्दैछौँ गर्दैछौँ, यही हो। बरु पढेर चाहिँ पाइलट डक्टर हुन सकिन्छ, यसमा चाहिँ अब पढेको पढेकै अध्ययन गरेको गरेकै बुढो पाको भइसक्यो। अब बच्चै बेलादेखि जस्तै रहेछ अध्ययन चाहिँ होइन। अब यसमा खुसी छौँ। यो के हो भने सत्कर्म गरून् भन्ने खालको चाहिँ भगवान्ले दिनुभएको हो कि हामीलाई, अरू बुझ्दिनँ म। सत्कर्म गरून्, कुकर्म नगरून्, सत्कर्म गरेरै हामीसँग बस्न पाउन् भन्ने हो भगवान्को यो चाहना हो। जसलाई मन परेछ उसलाई दिने हो भगवान्ले। तर अहिले चाहिँ कलीमा चाहिँ धेरैलाई नै दिनुहुन्छ उहाँले, किन सत्कर्म गर्यो भने नै हामीलाई पुण्य मिल्छ नि त। यो धरती भनेको त एकदम पुण्य भूमि हो नि त, यो धरती त चान्चुने होइन नि त। हामीलाई जन्म दिएर खाना दिएर पालन पोषण गर्ने सक्ने धरती भनेको सानो होइन नि त।
हजुर। अब यो कलियुगको समय छ होइन, अहिले एकदम पापहरू बढ्दो छ, हजुरले यसलाई कसरी हेरिरहनु भएको छ?
यस्तो छ, यो भन्नु पर्दाखेरि सत्ययुगमा रुख वृक्ष पशु प्राणी सबै बोल्नुहुन्थ्यो, अहिले पनि बोल्नुहुन्छ, हामी जस्ता बुझ्नेलाई बोल्नुहुन्छ होइन।
हजुर।
के हो भने कलीमा झन् पाप गरे पनि तुरुन्तै, धर्म गरे पनि तुरुन्तै हामीले फल पाउने क्या। हामीले धर्म गर्यौँ भने पनि तुरुन्तै होइन। भगवानहरूको कस्तो, अब भगवानहरूले दिएको दृश्यहरू बुझ्ने हामीले होइन। भगवानहरूले एउटा हामीलाई दिनुहुन्छ नि, यो गर भनेर दिनुहुन्छ नि, भगवान स्वयं अगाडि आएर त दिनुहुन्न नि। उहाँले एउटा दृश्य दिएको भरमा, अन्तरात्मामा बसेर एउटा हामीलाई उहाँले सिकाइबक्सेको भरमा हामीले जान्ने हो।
हजुर। अब हजुरले माता मनोकामनाको आफूमा शक्ति छ भन्नुभयो होइन, सवार हुनुहुन्छ भन्नुभयो, थोरै माता मनोकामनाको विषयमा बताइदिनुहोस् न।
मनोकामना माता चाहिँ अब कस्तो भने हुनलाई चाहिँ पशुपतिमै हुनुहुन्छ है।
हजुर।
शिव र पार्वती कहिले छुटिनेवाला होइन।
हजुर।
शिवकै आदि हो उहाँ होइन, आदि अर्धनारीश्वरी भने चाहिँ हजुरले बुझ्नुभयो होला। अनि जुन ठाउँमा हाम्रो छोराछोरीलाई जस्तै भक्तलाई दुःख हुन्छ नि, भगवानहरू त्यहाँ प्रकट भइदिने हो। जस्तै गोर्खाको भक्तले दुःख पाए नि, त्यहाँ गएर प्रकट हुनुभयो किन शिलाको रूपमा।
प्रकट भइदिनु भयो। अब जस्तै हाम्रो यहाँको भक्तले दुःख पाउनु भयो नि, एउटा नामले उहाँहरू प्रकट भइदिने हो कि, तर हुने चाहिँ हामीसँगै हो है। फेरि उहाँहरू हाम्रै अङ्ग अङ्गमै हो, हामीलाई चिनाउनुको लागि चाहिँ शिलाको रूपमा भइदिने हो कि। मैले चाहिँ यसरी बुझ्छु।
हजुर, हजुरले अनि यति राम्रो कुराहरू गर्नुहुन्छ, यति राम्रो ज्ञानहरू रहेछ होइन, यो ज्ञान चाहिँ कहिलेबाट पाउनुभएको?
यो चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो ज्ञान पाएको चाहिँ भयो 15-16 वर्षै भयो। तर मैले बोलेर भन्दैन थिएँ। बोलेर भनेको चाहिँ 2-4 वर्ष भयो।
2-4 वर्ष भयो यसरी बाहिर देखिनु भएको, मिडियाहरूमा
किन भन्यो भने नै ज्ञान बढ्छ। अनि अर्को कुरा मलाई चाहिँ बाबाले पशुपतिनाथले के भन्नुभयो भने तिमी सतीको रूप हो, तिमीले सबलाई सचेत गराऊ है, सबलाई समेट है भनेर मेरो गुरु मनुष्यले पनि मलाई कुनै कुनै वचन उहाँले दिनुभयो। मेरो मनुष्य चाहिँ जगतमान श्रेष्ठ जय बागेश्वरीमा हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले जहिले पनि के भन्छु भने त्योभन्दा त मलाई आँसु आउँछ, मेरो गुरुभन्दा र मेरो जुन मलाई हस्बेन्ड भनेर मैले स्वीकार गरेको मेरो श्रीमान भन्दा चाहिँ म पछि हुन नपरोस्, मेरो यो कामना। र देशमा अशान्ति कहिले नहोस् र सबैले शान्ति होस्, सबैलाई शान्ति होस् र अकाल मृत्यु नहोस्, मेरो यो कामना हो। मैले जहिले पनि राष्ट्र शान्ति विश्व शान्ति भनिरहेकै हुन्छु।
हजुर, अब मनुष्यको जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ?
यही हो, आध्यात्मिक क्षेत्रमा लागेर र भगवानको आस्था गरेर। नत्र भने हामी स्वार्थमा लाग्यौँ भने हामी रहनेवाला छैन।
हजुर, हजुर, अब अहिलेको युवा पुस्ताहरू होइन, पूजा धर्म भन्दा पनि अन्य क्षेत्रहरूमा उनीहरूको मन डुल्ने त्यस्तो छ, त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ?
रहनेवाला छैन। त्यो चाहिँ यस्तो भनेको छ, संस्कार सिकाउने चाहिँ माता पिताले जन्माउनेले हो है, स्कुलमा चाहिँ पढ्न मात्रै जाने हो, हो कि होइन?
हजुर।
संस्कार सिकाउने चाहिँ हामी माता पिताबाटै हो, पहिला चाहिँ आमाबाटै हो।
हजुर।
आमाले त्यो भगवान ढोग, त्यो यस्तो फुलको पूजा गर, फलाना गणेशको पूजा गर, फलाना देवी देवताको पूजा गर भनेर सिकाउने काम चाहिँ आमाकै हो। जति विद्वान भए पनि, जति नै पढे लेखे पनि सिकाउने काम आमाको हुन्छ।
हजुर। हजुर।
सिकाउनु पर्छ आमाले, संस्कार सिकाउने आमाले।
पक्कै पनि पहिलो विद्यालय।
पढ्न त स्कुल जाने हो, धर्म कर्म घरैमा सिक नानी हो। पढ्न त स्कुल जाने हो, धर्म कर्म घरैमा सिक नानी हो। धर्म कर्म घरैमा सिक नानी हो। धन्यवाद, जय होस् हजुरलाई।
हजुर, यति बेलासम्म समय दिनुभयो, अत्यन्तै राम्रो ज्ञानका कुराहरू गर्नुभयो, धेरै खुसी लाग्यो।
जय होस्।
हजुरलाई विशेष धन्यवाद।
जय होस् हजुरलाई पनि, हजुरको शुभ नाम?
अभिनन्दन।
अभिनन्दनलाई पनि धेरै धन्यवाद। यो मेरो अन्तर्वार्ता धेरैचोटि भइसकेको छ, तर पनि हजुरलाई धन्यवाद। देशको लागि चाहिँ हामीले कामना छ मेरो चाहिँ अझै पनि सबैजना एकजुट भएर हाम्रो देशको जुन जन्मेका सन्तानलाई दुःख नपरोस्, दुःख परे पनि शान्तिको दुःख परोस्, सिस्नु खोले कोदाको खोले खानु परे पनि शान्तिले खान पाउन् भन्ने मेरो कामना हो।
हस्।
जय होस्, जय शान्ति शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति।
हस्।
जय पशुपतिनाथ, जय दुर्गे बङ्गालामुखी। आज हजुरको ह्याप्पी बर्थडेको दिन, ह्याप्पी बर्थडे, जन्म जयन्तीको दिन, ह्याप्पी बर्थडे टु you. जय होस्, शान्ति।
हस्। हस्, धन्यवाद, नमस्कार।
जय होस्।
जय।